भने केन्द्रको मातहतमा अब सबैभन्दा महाधिवेशन, महाधिवेशनपछि केन्द्रीय समिति, केन्द्रीय समितिको पछि त एवं प्रकारले सबै कमिटीहरू मातहतमा रहने, अब केन्द्रीय समितिको निर्णय सबैले मान्नुपर्ने, मान्ने यो खालको एउटा हाम्रो प्रिन्सिपल थियो। अब यहाँ आइपुग्दा हामी फेरि बाहिर सामाजिक दृष्टिले हेर्दाखेरि जनताबाट निर्वाचित जनतालाई सार्वभौम बनायौँ, हामी पार्टीभित्र पार्टी सदस्यलाई सार्वभौम बनाउने कुरा गर्दैछौँ। फेरि हामी पार्टी सदस्यलाई सार्वभौम बनाउने कुरा पार्टीभित्र, बाहिर हामी जनतालाई सार्वभौम बनाइरहेका छौँ भने जनताबाट अनुमोदित हुने कुरा गरिराखेका छौँ र पार्टीभित्र पार्टी सदस्यबाट अनुमोदित हुनुपर्ने कुरा पनि गरिराखेका छौँ। हामी भले हामी मेरिटोक्रेसी र अब त्यो कार्यकर्ताबाट सदस्यबाट अनुमोदित हुने दुईवटा कुरालाई कसरी संयोजन गर्ने भन्ने कुरा हामी छलफल गर्दैछौँ। जे भने पनि त्यहाँ हामी अब हाम्रो जनवादी केन्द्रीयताको जो प्रिन्सिपल थियो, मान्यता थियो, त्यसलाई कहीँ न कहीँ हामी परिष्कृत गर्नुपर्ने, अलिकति त्यसलाई परिष्कृत गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुराको खोजी र माग अब आवश्यकता महसुस पनि हामीले गरिरहेको छौँ। यो सधैँ। तर म अलिकति फेरि वरपर गएछु। मेरो सारभूत कुरा के थियो त भन्दाखेरि हिजो हामी सर्वहारा वर्गको अग्रदस्ताको पार्टीको कुरा गर्दाखेरि अब मजदुर वर्गको आरक्षण त्यहाँ चाहिँ धेरै जरुरी महसुस हुँदैन थियो, त्यो पार्टी त्यसैको भन्ने हुन्थ्यो। अहिले वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको कुरा गरिराख्दाखेरि अब यहाँ सर्वहाराको पार्टीमा सर्वहारा वर्गको उपस्थिति हराउँछ कि भन्ने चिन्ता चाहिँ तपाईँहरूले जानेर जाहेर गरिराख्नु भएको छ र ती एजेन्डाहरू त्यहाँ छलफल हुन छुट्छ कि भन्ने तपाईँहरूको चिन्ता जानेर प्रकट भइराखेको छ। अब यो दृष्टिले यो आयामबाट र यो पक्षबाट सोच्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। हामी यो विषयलाई म गम्भीरतापूर्वक पार्टीको ध्यानाकर्षण यहाँ भइ पनि राखेको छ र हामी यो विषय पार्टीमा गम्भीरतापूर्वक छलफल नै गर्छौँ। आगामी दिनमा अब आगामी महाधिवेशनसम्म पुग्दा यो बारेमा एउटा नीतिविधि, ठोस नीतिविधिको कुरा र त्योभन्दा पहिले के सङ्गठनका निर्माणहरू हुँदाखेरि व्यवहारिक ढङ्गले यो सोच्ने कुराहरू बारे हामी सकारात्मक रूपमा नै सोच्छौँ, साथीहरूले भन्नुभएका विषयहरू। अब यी कुराहरू भए। अब यसमा तपाईँ हामी एउटै पेजमा छौँ। पार्टीले हाम्रा मुद्दा उठाउनलाई अलि अप्ठ्यारो मान्ने पो भइराखेको छ कि त परिस्थिति त्यतातिर बदलिएको हो कि अथवा पार्टीले हामी एउटै पेजमा छौँ कि छैनौँ त भन्ने कहिलेकाहीँ तपाईँहरूका मनमा कहीँ छ भने पनि अब त्यसलाई डिलिटै गरिदिए हुन्छ। पार्टी ट्रेड युनियनहरू एउटै पेजमा छ। पार्टी आधारभूत रूपमा आज यसले उत्पीडित वर्गकै उत्पीडित समुदायको पक्षमा दृढतापूर्वक उभिने एउटा सङ्कल्प पार्टीले अझै गरिराखेको छ आज। अब यति भइसकेपछि मैले थप कुरा अलिकति यो पार्टीको बारेमा के मात्रै भनौँ भने अहिले जे परिस्थिति छ नि कमरेडहरू, यो परिस्थिति व्यवस्था त बदलियो, अवस्था किसानको, मजदुरको, मजदुर, किसान, उत्पीडित वर्ग, समुदायको जीवनमा अपेक्षित बदलाव आएन कि भन्ने गुनासो जे भइराखेको छ। अघि तपाईँहरूले गरे रिपोर्टभित्र पनि त्यो गुनासो त अब त्यहाँ पनि छ। यो अर्को ठाउँ जाने बेला अलिअलि गुनासो अर्को ठाउँ पनि हुन्छ, अर्को ठाउँ पनि छ। यो भइराखेको छ नि। यो भनेको व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने कुराकै भिन्न अभिव्यक्ति त हो यो, र यसमा केही हदसम्म सत्यता छ। यो साँचो कुरा हो। अब व्यवस्था बदलियो, अवस्था बदलिएन, यो मात्र त सत्य होइन। बदलियो अवस्था त, तर अपेक्षित भएन, आवश्यकीय मात्रामा पुगेन, यो नै सही कुरा। योभन्दा हिजो त राम्रो थिएन, हिजोभन्दा त आजै राम्रो हो, तर आज जति हुनुपर्ने थियो त्यति भएको छैन भन्ने कुरा नै सही हो। अहिलेको यो नै सही कुरा हो। अब त्यति भएपछि यो किन भयो त यस्तो कुरा? अब यसको कारण खोजी गर्दा यसका दुई तिनवटा कारण, एउटा कारण पहिलो र एउटा र प्रमुख कारण यो देश आज माओवादीले गरेको राजनीतिक इन्जिनियरिङमै चलिराखेको छ, माओवादीकै नीतिमा देश चलिराखेको छ। तर यो नीतिको कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी कसको हातमा पर्यो त भन्दा यो नीति मन नपराउनेहरूको हातमा भयो, जिम्मा भयो। आजको देशको मूल अन्तर्विरोध यो हो। यो देशको सम्पूर्ण परिकल्पना, यो व्यवस्थाको परिकल्पनाकार त माओवादी भयो। सङ्घीयता भनौँ न, सङ्घीयता माओवादीको परिकल्पना भयो। सङ्घीयता सामान्य दृष्टिले हेर्दाखेरि यो प्राविधिक कुरा जस्तो कतिलाई लाग्दिन्छ, प्राविधिक होइन।
यो त पावरको डिसेन्ट्रलाइजेसन गर्ने कुरा भयो, पावरलाई विकेन्द्रित गर्ने कुरा भयो र राज्यलाई जनताको बिचमा पुर्याउने कुरा हो नि, जनताको नजिक पुर्याउने कुरा हो नि। यो सिद्धान्तको प्रश्न पनि भयो अर्को दृष्टिले हेर्दाखेरि, यो विधिको अब यो प्राविधिक प्रश्न मात्र पनि होइन। त त्यस कारणले तपाईँ चाहे यो संहिताको कुरा गर्नुहोस्, चाहे समावेशीकरणको कुरा गर्नुहोस्, चाहे सामाजिक न्यायका मुद्दाहरूको कुरा गर्नुहोस्, चाहे पछाडि परेको वर्ग समुदायलाई चाहिँ माथि उठाउने विषयहरूको कुरा गर्नुहोस्, यो सबै विषयहरू यो नीतिका कुराहरू हुन् र यो नीतिसँग यो नीति माओवादीले परिकल्पना गर्यो र माओवादीको हाइपोथेसिस थियो। अप्ठ्यारो कहाँ पर्यो भन्दा यो नीति लागू गर्ने ठाउँमा आज अरू पार्टी पऱ्यो, जुन पार्टी यी नीतिहरूप्रति त्यति सकारात्मक दृष्टिकोण राख्दैन। यो व्यवस्था र अवस्थाको बिचको अन्तर्विरोधको खास कारण नीति र नेतृत्वको बिचको अन्तर्विरोध हुन आइपुग्यो। नीति एउटाको भयो, नेतृत्व अरूको भयो, मूल कुरा यही हो। त यो हुँदै गर्दा फेरि एउटा प्रश्न त उठि नै हाल्छ, होइन होइन माओवादीले पनि बेला बखतमा त सरकारको नेतृत्व गर्ने गरेको छ नि त, अब यो नीति र नेतृत्व अन्तर्विरोध भयो कि भएन त भन्ने प्रश्न पनि स्वाभाविक ढङ्गले उठ्न सक्ने भयो। त त्यो हुँदा पनि कुरा त यो हो नि त, फेरि हामीले यो पछिल्लो समयमा सरकारको नेतृत्व गर्दै गर्दा पनि अब अरूकै बैशाखी लगाएर चाहिँ सरकारको नेतृत्व गर्नुपर्ने स्थिति भयो। 32 सिटले 90 सिटलाई अब काँधमा चढाए जस्तो अथवा चाहिँ बैशाखी लगाएको जस्तो स्थिति भयो। अलिकति माओवादीपन त्यहाँ चाहिँ देखाउन खोज्यो भनेपछि हराइदियो, सुरु भइहाल्यो। अब पछिल्लो समयमा माओवादीले अलिकति माओवादीपन देखाउन खोजेको थियो, अनि त्यसपछि त हटाइ नै हाल्यो। त्यो कुरा त तपाईँले बुझ्नुभएको छ। त्यस कारणले यो सबै कारणले गर्दा हामी के निष्कर्षमा पुग्दा अप्ठ्यारो हुँदैन भने यो नीति र नेतृत्वको बिचको अन्तर्विरोध नै आज व्यवस्था र अवस्थाको बिचको अन्तरको प्रमुख कारण हो। तर यति नै सबै होइन है, फेरि यति नै सम्पूर्ण हो भनियो भने पनि उपयुक्त हुँदैन। यो प्रमुख कारण हो, अरू कारण पनि छन्। अरू कारणमा अब हामी कोही कता भयौँ, कोही कता भयौँ, हाम्रो आफ्नै ताकत पनि अलिअलि छिन्नभिन्न जस्तो भयो, यो पनि एउटा पक्ष होला। अर्को हाम्रा अनुभवका सीमा पनि भए, हाम्रा अलिअलि अनुभवका सीमा पनि भयो। अनुभवलाई तपाईँ राम्रो शब्दमा, सकारात्मक शब्दमा भन्दा अनुभव भन्न सकियो, अनुभवको सीमा भन्न सकियो, हाम्रो क्षमताको सीमा पनि भन्न पाइयो। त्यसलाई अर्को हिसाबले भन्दा सुरु सुरुमा अब यही प्रक्रियामा र यही प्रतिस्पर्धामा दशकौँदेखि अभ्यस्त हुँदै आएका पार्टी दलहरूले जति जाल झेल षड्यन्त्र तिगडम गर्नुमा तिनीहरू जति सिपालु थिए, ती जाल झेल षड्यन्त्र र तिगडमलाई बुझ्ने र त्यसलाई क्रस गर्नको निम्ति हामीसँग अनुभवका सीमाहरू पनि रहे। कैयौँ मोर्चाहरूमा सहजै हामीले जे गर्नु पर्थ्यो त्यो नभइकन अरू परिणाम आइदिने स्थितिहरू पनि सिर्जना भयो। यो पनि साँचो कुरा हो। यसलाई हामीले चाहिँ इमान्दारीपूर्वक चाहिँ स्वीकार पनि गर्नुपर्छ। त्यो अनुभवका सीमाहरूले पनि काम गरेका छ। त्यसपछि गएर अर्को कुरा, यो प्रक्रियामा आइसकेपछि हिजो हामी चाहिँ परिस्थिति एउटा थियो, आज अर्को परिस्थितिमा आइपुग्दाखेरि हामीले हाम्रा एजेन्डालाई, हाम्रा एजेन्डाका पक्षधर वर्ग समुदायको सँगको सम्बन्धलाई जति अलि सुदृढ बनाउनु पर्थ्यो, एजेन्डाहरूलाई जति दृढतापूर्वक चाहिँ पक्र्नु पर्थ्यो, त्यहाँ पनि अलि खुकुलो भयो कि ती सम्बन्ध खुकुला भए, एजेन्डालाई चाहिँ पक्र्ने कुरामा अलि खुकुलोपन भयो। यसले गर्दाखेरि पनि यो समस्या उत्पन्न भयो भन्ने पार्टीको ठम्याइ छ। पार्टीले त्यो कुरा महसुस गरेको छ। किनकि नीति जुन पार्टीको नीति हो, नेतृत्व त सोझै उसै पार्टीको हुनुपर्ने हो नि त। अब नीति एउटा पार्टीको हुँदा हुँदै अर्को पार्टीले नेतृत्व गर्ने परिस्थिति कसरी सिर्जना भयो, यो आफैमा गम्भीर प्रश्न छ नि। अब त्यसको निम्ति हामीले भन्यौँ नि, एउटा त यिनी जाल जेल षड्यन्त्र यसलाई चाहिँ परास्त गर्नको लागि हाम्रा अनुभवहरूका सीमा त्यहाँ प्रकट भए। दोस्रो, हामी आफै हाम्रो सङ्गठित ताकतलाई जसरी कम्प्याक्ट बनाएर लैजानु पर्थ्यो, उतार्नु पर्थ्यो, त्यहाँ अलिअलि छिन्नभिन्न जस्तो भयो। अलिअलि हामीले चाहिँ हाम्रा एजेन्डाप्रति, हाम्रो एजेन्डाका पक्षधर वर्ग समुदायप्रतिको हाम्रो सम्बन्धलाई, सँगको सम्बन्धलाई जति सुदृढ बलियो बनाउनु पर्थ्यो, त्यहाँ अलिकति खुकुलो र त्यहाँ कमी जस्तो देखियो। यी सबै हामी अब त्यसपछि अलिकति भयो, अघि एक साथीहरूले भन्नुभयो, त्यो पनि केही हदसम्म सही नै हो। राज्यको समग्र संरचना भित्र कतिपय जो यथास्थितिवादी चरित्रका र प्रकृतिका थिए, त्यसले परम्परावादी शक्तिहरूलाई प्रमोट गर्नको लागि मञ्जल गर्ने खालको स्थितिले पनि अलिअलि काम गर्यो कि लगायतका यी सबै विषयहरूको हामी एउटा समीक्षा सहित नै हामी अगाडि बढ्न खोजिराखेका छौँ। र अघिल्लो केन्द्रीय समितिसम्म आइपुग्दा हामीले यसको गहिरो समीक्षा गरेर एउटा सङ्कल्प, एउटा प्रतिबद्धता पार्टीले जाहेर गर्यो। त्यहाँ के भन्यो भने अब हामी यो नीति र अवस्था र व्यवस्थाको बिचको अन्तर हल गर्न नीति र नेतृत्वको बिचको अन्तर विरोध हल गर्नै पर्ने भयो। अब देशको नेतृत्व माओवादी पार्टीले लिनै पर्ने भयो। त्यो देशको नेतृत्व माओवादीले लिनको लागि अब हामीले हाम्रा एजेन्डालाई अझ दह्रोसँग पक्र्नु पर्यो। अब यो ट्रेड युनियनका एजेन्डा होलान्, किसानका एजेन्डा होलान्, उत्पीडित समुदायका एजेन्डाहरू होलान्, यी सबै एजेन्डाहरूलाई अलि दह्रोसँग पक्र्नु पर्यो। पार्टीले रियलाइज गरेको कुरा यो हो। र यो एजेन्डाका पक्षधर हाम्रो वर्ग समुदायसँगको सम्बन्धलाई अलि नजिक बनाउनु पर्यो, अलि सुदृढ गर्नु पर्यो। यो दुईटा कुरालाई र तेस्रो कुरा हाम्रो जो तागत अलि छिन्नभिन्न जस्तो भएको छ, सकेसम्म त्यो तागतलाई एकीकृत गर्ने, एकताबद्ध गर्ने, यो तिनवटा कुरालाई चाहिँ अघिल्लो केन्द्रीय समितिको बैठकले निष्कर्ष निकाल्यो र त्यही निष्कर्षबाट अहिले पार्टी निर्देशित भएर अगाडि बढिराखेको छ। अब त्यसकारण तपाईँहरूलाई यो जरुरी छैन कि अब होइन यो पार्टी हाम्रो वर्गको पार्टी हो कि होइन भनेर अब आशंका गरिराख्नुपर्ने, अब त्यहाँ धेरै चिन्ता गर्नुपर्ने अब यो जरुरी भएन। पार्टीले यो निष्कर्ष निकालिसक्यो। अलिअलि कमी त्यहाँ रहेछन्, अलिअलि कमी पनि रहेको छ, तर त्यसलाई अब हामी दृढतापूर्वक पक्रेर अगाडि बढ्छौँ भन्ने कुरो पार्टीले त्यो निष्कर्ष अघिल्लो केन्द्रीय समितिको बैठकबाट निकालेर हामीले हुलाकी राजमार्गमा जो अभियान चलायौँ, मध्य पहाडी राजमार्गमा अभियान चलायौँ, अब बाँकी अभियान चाहिँ भदौको तेस्रो हप्तादेखि सुरु गर्ने भन्ने कुरा भइराखेको छ। त्यो वर्ग समुदायसँग, हाम्रो आफ्नो वर्ग समुदायसँगको सम्बन्धलाई मजबुत गर्ने, सुदृढ गर्ने, अझ निकट बनाउने त्यही केन्द्रीय समितिको निर्णयको स्पिरिट हो। अब त्यसै गरेर हामीले अहिले मोर्चा, पार्टी, सार्टीका कुरा भइराखेको छ, यो तागतलाई एकीकृत गर्ने कुरा पनि त्यही समीक्षा र त्यही निष्कर्षद्वारा निर्देशित विषयवस्तु हो। दोस्रो कुरा, त्यसकारणले अब पार्टी त त्यता हिँडिसक्यो। पार्टी अब यो व्यवस्था र अवस्थाको बिचको अन्तर हल गर्ने, नीति र नेतृत्वको बिचको अन्तर विरोध हल गर्ने र पार्टीलाई एकपटक फेरि आम जनताको बिचमा स्थापित गर्दै देशको नेतृत्वदायी शक्तिको रूपमा यसलाई स्थापित गर्ने, पार्टीको रूपमा स्थापित गर्ने एउटा सङ्कल्पका साथ, एउटा प्रतिबद्धताका साथ यो अगाडि बढिसक्यो। अब पनि हामीले यही आशंकाहरू यता गऱ्यौँ उता गऱ्यौँ भने हामी परिस्थिति धेरै अगाडि बढिहाल्छ, हामी पछि परिहाल्छौँ। अहिले अब त्यतातिर होइन, बरु अब त्यो अभियानमा हामीले आफूलाई कसरी समाहित गर्ने, पार्टीको यो सङ्कल्प र पार्टीको यो प्रतिबद्धतासँग सहित यो जुन अभियान पार्टीले अब थालनी गरेको छ, त्यो अभियानमा हामीले हाम्रो भूमिकालाई कसरी निर्धारण गर्ने, हामीले आफ्नो ठाउँबाट अब त्यो भूमिकाको खोजी कसरी गर्ने, त्यही हो प्रश्न आज। त्यसैले मैले अघि भने होला पार्टीकै नेताहरूकै दिमागमा सबै कुरा त यता त 100% त त्यही जनिहाल्छ त होइन नि त। त्यस कारण यो क्षेत्रमा काम गरिराखेका साथीहरूले ल पार्टी यसरी अगाडि बढ्नु पऱ्यो भने फिडिङ गर्ने, त्यहाँ फिडब्याक दिने। अब संसदमा भएका सबै साथीहरूलाई मजदुर आन्दोलनका एजेन्डा पर्छ यो त होइन नि। अघि अब बरु के गर्नु पऱ्यो हामीले, अब सांसदसँग चाहिँ ट्रेड युनियन एउटा एउटा चाहिँ कार्यक्रम बनाउनु पऱ्यो, सब सांसदहरूका दिमागमा मजदुर आन्दोलनका एजेन्डा घुसाउनु पऱ्यो। त्यहाँ अनि दिन दिनै इन्डिभिजुअल टाइममा पनि चाहिँ उहाँ शून्य समयमा पनि एकजना सांसदले आज बोलुन्, भोलि चाहिँ अर्को भोलिको बैठकमा अर्को सांसदको पालो आउँछ, मजदुरकै कुरा उठोस्, किसानका कुरा उठोस्। यो परिस्थिति निर्माण गर्नतिर हामी सबै लागौँ। अब त्यो लाग्यौँ भने समस्याको समाधान अब छ, पार्टी त्यो बाटो अगाडि बढिसक्यो। अब अहिले मैले यही कुराहरू भने। अब यति भइसकेपछि अस्ति हामी यो स्थायी समितिको बैठकसम्म आयौँ। अब यो बिचमा अलिअलि अब समग्रमा त एकदम राम्रो भयो, अब जनतामा पनि पार्टीमा पनि अहिले यो बिचमा उपनिर्वाचन भयो, त्यसपछि गएर सोभियुको निर्वाचन भयो, हेर्नुहोस् पत्रकार महासङ्घको निर्वाचन भयो, अरू टान सानदेखि लिएर यो धेरैवटा निर्वाचन भयो नि। यसमा माओवादी सोच मान्छेले सोच्या भन्दा निकै फरक रूपमा चाहिँ उपस्थिति जनायो माओवादीले। र मान्छेलाई के लाग्न थाल्यो भने होइन हो, यो नपत्यार फेरि माओवादी त जागी पो सकेछ त, अब माओवादीले त क्रसै गर्ने भयो कि क्या हो फेरि एकपटक भन्ने आतङ्क चाहिँ भित्रभित्र भित्रभित्र अन्डर करेन्ट अब त्यो चाहिँ सुरु भयो सबैतिर। हाम्रो पङ्क्तिमा पनि तल अलिअलि सुतेका साथीहरू हिजोतिर ह्यात्तै यो पार्टीले गर्छ गर्दैन भनेर अलिअलि तनाव लिएर बसिराखेका साथीहरू पनि होइन, पार्टी त आयो है, अब पार्टीले गर्ने नै भयो भन्ने भएपछि अलिकति उत्साह भएको अनि त्यसपछि अगाडि बढिराखेको एउटा स्थिति चाहिँ त्यहाँ सबैतिर देखिन्थ्यो। तर यही बिचमा एकाध केही घटनाक्रमहरूको कारणले अलिअलि कन्फ्युजन पनि थियो। कतिपय सार्वजनिक, कतिपय नेता साथीहरूका सार्वजनिक अभिव्यक्तिहरू, कतिपय विषयवस्तुहरूले गर्दाखेरि अलिअलि कन्फ्युजन त थियो। तर स्थायी समितिले यो सबै कुरालाई पनि अब राम्रोसँग व्यवस्थापन गरेको छ। त्यहाँ दुईटा कुरा गर्यो पार्टीले। अब त तपाईँहरू सरल ढङ्गले बुझ्ने कुरा, स्थायी समितिले के गर्यो भने यो पार्टीभित्र विगतमा अलि चाहिँ नजाने जे जे काम भइरहेको थिएन तिनीहरूको निम्ति आलोचना आत्मालोचनाबाट समस्याको समाधान गर्ने, विगतका काम कारबाहीहरू जे जस्ता छन् तिनलाई आलोचना र आत्मालोचनाको विधिबाट हल गर्ने, केही कुरा आलोचना आत्मालोचना गरेर, आत्मालोचना नभएका विषयहरू कतिपय छन् आलोचना गरेर समाधान गर्ने, त्यो एक ढङ्गले त्यसको समाधान खोजियो। अगाडिका दिनहरूको लागि एउटा जीवन्त पार्टीभित्र बहस छलफलहरू हुन्छन्, ती बहस छलफलहरू स्वाभाविक पनि हुन्छन्, तर ती पार्टीका स्थापित नीति विधि मूल्य मान्यता अन्तर्गत रहेर पार्टीभित्र छलफल त पार्टीको जीवन हो छलफल भने त पार्टीभित्र चाहिँ विचार विमर्श हुने भन्ने कुरा त एउटा जीवन्त पार्टीको लागि अनिवार्य शर्त हो। त त्यसकारण त्यहाँ पार्टीभित्र छलफल बहस भयो भन्ने बित्तिकै आत्तिनुपर्ने कुरा त केही पनि होइन। तर ती पार्टीभित्र हुने छलफल बहसहरू एउटा स्थापित विधि र मान्यता अनुसार भइराखे भने त्यसले पार्टीलाई माथि उठाउँछ, नयाँ नयाँ इनोभेसनतिर लैजान्छ, नयाँ नयाँ चाहिँ खोज अनुसन्धानतिर लैजान्छ, त्यसले विचारको तहमा पार्टीलाई माथि उठाउँछ, त्यसले विधिको हिसाबले पार्टीलाई माथि उठाउँछ। अब ती स्थापित विधि मूल्य मान्यता अन्तर्गत त्यो खालका छलफलहरू भयो भने होइन, अब जहाँ पायो अलिअलि दुई चारवटा तालीको लागि, अब सार्वजनिक खपतको लागि अब बोलिदिने भन्ने खालको स्थिति भयो भने त्यसले पार्टीलाई माथि होइन तलतिर झार्ने काम गर्छ। त्यसकारण हामीले के भन्यौँ भने पार्टीभित्र एउटा नियमित छलफल विचार विमर्श गर्ने कुरालाई एउटा स्थापित विधि मूल्य मान्यताभित्रबाट गरौँ। अगाडिका दिनहरूमा यो गर्ने, अरू यो गुटबन्दी आदि इत्यादि यसा यो टुकटुकलाई अब पार्टीभित्र गुटको अनुशासन चल्ने, पार्टी अनुशासनको व्यवस्था हुने परिस्थिति निर्माण हुनु हुँदैन भन्ने कुरा, यो दुईटा कुरा अगाडिका दिनहरूको लागि एउटा अलि गम्भीरताका साथ उठाइयो। एउटा छलफललाई विधि विधान अन्तर्गत पार्टीका स्थापित मूल्य मान्यता अन्तर्गत गर्ने, जथाभावी नगर्ने। दोस्रो कुरा चाहिँ पार्टीलाई पार्टी कमिटीमा केन्द्रित हुने, गुट उपगुटतिर होइन भन्ने कुरा दुईटा हामीले यो समाधान अहिले स्थायी समितिबाट पनि गरेका छौँ र समग्रमा यसले एउटा पार्टीलाई सकारात्मक बाटोमा अगाडि बढाएको छ। अलिअलि पार्टीमा हुने छलफलबाट कोही माओवादीभित्र प्वाल पर्छ नि त्यसलाई ठुलो भङ बनाउन सकिन्छ कि भनेर बाहिर चाहिँ जो अलिअलि हेरिराखेका कोसिस गरिराखेका थिए उनीहरूलाई यसले अलिअलि निराश बनाएकै छ र यो पार्टी निर्माणको लागि महत्त्वपूर्ण नै छ। स्थायी समितिको यो निर्णय र यो स्थायी समितिको बैठक महत्त्वपूर्ण नै रहेको छ। त्यसैले अब गर्ने के हो भने पार्टीका विषयमा चित्त कहीँ बुझेन, निर्णयमाथि चित्त पनि नबुझ्न सक्छ। कहिलेकाहीँ तपाईँहरूको यो महासङ्घले गर्ने निर्णयहरूप्रति घटक सङ्गठनहरूलाई चित्त नबुझिदिन सक्छ, आफ्नो सङ्घले गर्ने निर्णयहरूप्रति मातहतका साथीहरूले चित्त नबुझिदिन सक्छ। अब चित्त नबुझ्ने बित्तिकै बेलुकी गएर सामाजिक सञ्जालमा लेखिहाल्ने होइन नि त। त्यो सामाजिक सञ्जाल त्यसो भयो भने त सामाजिक सञ्जालले हामीलाई प्रयोग गर्ने हो, हामीले सामाजिक सञ्जाल प्रयोग गरेनौँ। हामीले सामाजिक सञ्जालको प्रयोग त कम्ती पनि दिनमा एउटा स्ट्याटस पार्टीको पक्षमा सबैले यतिका धेरैले लेखेपछि त अरू दुईजना ल एकको दुई भएन त भने 10को 15 भए पनि त धेरै राम्रो हुन्छ। प्रत्येकले त्यो रूपमा प्रयोग गरौँ। हामी कहाँ त कस्तो भने एउटालाई अलिकति चित्त बुझेन भने विधिबाट त्यसलाई त्यो समाधान गर्ने प्रयास भयो अथवा समाधान गरिएको छ भने आगामी दिनको लागि पार्टीका स्थापित विधि मूल्य मान्यता अन्तर्गत रहेर छलफल बहस गर्ने अनि पार्टी कमिटीमा आफ्नो कुराहरू राख्ने, पार्टीभित्र अरू पार्टी चलाउने होइन भन्ने कुरालाई त्यहाँ स्पष्टताका साथ राखिएको छ। अब पार्टीभित्र फेरि हाम्रो